त्यो बोल्दा चाहिँ तेरो छोराले भन्दा चाहिँ बढी मेरो बाआमालाई चाहिँ छोरी पाएर पनि मलाई गर्व फिल भयो भन्ने चाहिँ म त्यो दिन चाहिँ अवश्य निकाल्छु।
के लाग्छ आज यहाँ नभएको भए अथवा म्युजिकमा नभएको भए, यता मेडिकलतिर नभए भए कता कता भइन्थ्यो भन्ने केही सोच्नुहुन्छ कहिले काहीँ?
गीत सङ्गीतमा केही न केही चाहिँ गर्थेँ। सानैदेखि हो म केही गर्नुपर्छ, म आफूमा डिपेन्ड हुनुपर्छ। किनभने कस्तो भयो भन्दा मैले फेरि पारिवारिकलाई नै जोड्न चाहेँ। मेरो मम्मीले चाहिँ अलि छोरा भएन भनेर चाहिँ अलि टर्चरहरू धेरै नै सहनुभयो नि त, दुःखहरू पाउनुभयो, वचनहरू धेरै सुन्नुभयो। पहिला पहिला चाहिँ अलिकति हेप्ने सिस्टम थियो नि त गाउँघरमा, छोरा चाहिन्छ भनेर, छोरा चाहिन्छ भनेर अब उस्तै पऱ्यो मेरो बुवालाई बिहे पनि गरिदिन खोज्ने घरबाट हजुर के अरे हजुरआमाहरूले।
छोरै चाहिन्छ भन्ने खालको होइन? हो।
अनि त्यो चाहिँ मैले मेरै आँखाले चाहिँ देखेँ नि त, निहालेँ नि त। अनि त्यो भएको कारणले चाहिँ मैले जुन दिन म जान्ने भएँ, बुझ्ने भएँ, मेरो आमालाई देखेको, मेरो आमाले भोगेको त्यो भोगाइहरू मेरो आँखाले जुन दिन मैले निहालेँ त्यो दिन चाहिँ म त्यति बेला मैले वचन लिएको कि पक् म छोरो भएर देखाइदिन्छु, पक् म छोराको जस्तो काम गरेर देखाइदिन्छु। जुन व्यक्तिले त्यो फलानाको छोरो भएन भनेर तुच्छ ओडहरू बोल्थ्यो क्या, त्यो शब्दहरू नबोलाउँ होइन, त्यो बोल्दा चाहिँ तेरो छोराले भन्दा चाहिँ बढी मेरो बाआमालाई चाहिँ छोरी पाएर पनि मलाई गर्व फिल भयो भन्ने चाहिँ म त्यो दिन चाहिँ अवश्य निकाल्छु। दाम कमाएर होस्, नाम कमाएर होस्, तर म चाहिँ केही न केही त गरेर चाहिँ देखाउँछु। आज तैँले जुन तरिकाले मेरो बाबुआमालाई भनौँ न आमालाई हेपेको छस्, त्यो दिन तँलाई चाहिँ म मेरो मम्मीको अगाडि झुक्ने दिन गराउँछु। अनि त्यो रिग्रेट होस् क्या, पछुतो होस् क्या, फलानालाई चाहिँ यस्तो भनेको थियो। आज तैँले लगाएका कुराहरू, बोलेका वचनहरू चाहिँ पछि तँलाई मेरो आवश्यक परोस्, मेरो आमाको आवश्यक परोस्, बरु उल्टै मसँग सहयोग माग्न आउनु परोस्, मेरो आमालाई सहयोग माग्न आउनु परोस्, तेरो सन्तान जेसुकै होस् मलाई मतलब होइन, मेरो आमाको सन्तान चाहिँ सन्तान जस्तो भएर चाहिँ खडा हुनेछु भनेर मैले सानैदेखि म 4-5 क्लासदेखि नै मेरो दिमागमा चाहिँ त्यो लड्थ्यो। किनभने म त्यही भएर चाहिँ म धेरै कुरामा चाहिँ एकदम क्या खेलकुद होस्, नाच्न गाउन होस्, स्कुलको हरेक कार्यक्रममा के प्रतियोगिताहरूमा चाहिँ धेरै हिँड्ने क्या, त्यो हाजिर जवाफहरू हुन्थ्यो नि त, त्यस्तोहरूमा चाहिँ म जे पनि म गर्छु भन्ने क्या, जे पनि गर्छु भन्ने क्या। त्यो कुन अब थाहा त हुन्थेन नि त त्यति बेला, अब यो यही चिजमा सक्सेस हुन्छु भन्ने चाहिँ थाहा त हुन्थेन। सबै गऱ्यो भने एउटा न एउटाबाट त कसो सक्सेस नहुम्ला र, कसो सफलता नमिल्ला र, तर गर्न चाहिँ म सबै गर्छु। कमजोरी त नेभर सीमा थापा हुन्न भन्ने हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो,
त्यो लाइन कुदिरहेछ अहिले होइन?
त्यही कुदिरहेको छ
ओके।
होइन। साँच्चै त्यति बेला त्यो मान्छेहरूले त्यस्तो खालको व्यवहार नगरेको भए आज यो हिम्मत पनि हुन्थेन होला होइन। आज म रहने थिएँ होला, के गर्थेँ नर्मल, अरू जस्तै नर्मल व्यक्ति हुन्थ्यो होला। अब बिहे गर्ने, बच्चा बच्ची जन्माउने अनि घर सम्हालेर बस्ने गर्थेँ होला होइन। अब त्यो गर्ने नै त्यो अब खराब भन्न खोजे होइन, जस त्यही नै चल्थ्यो होला भन्न खोजेको नि। अब मेरो दिदीहरूको जस्तो, बहिनीहरूको जस्तै, अब गाउँमा छिमेकमा हुनेहरूको जस्तै जिन्दगी चल्थ्यो होला, गाउँले जीवन चल्थ्यो होला। तर मान्छेहरूले गरेको कारणले चाहिँ केही चाहिँ बन्नुपर्छ, के त गर्छु म यो समाजमा। कसम आज औँला ठहराउनेहरूको त्यो औँला चाहिँ भाँच्नु छ, बोल्ने वचनहरू, बोल्ने थुतुनहरूलाई, वचन लाउने थुतुनहरूलाई चाहिँ त्यो टाल्नु छ, मुख बन्द गर्नु छ।
बलियाना अरू केही होइन, फलानाको छोरी जस्तो चाहिँ हुनुपर्छ भन्ने आफ्ना सन्तानहरूलाई उदाहरण दिने चाहिँ बन्नुपर्छ जस्तो बन्नुपर्छ भन्ने चाहिँ मेरो मनमा चाहिँ एकदम हुन्थ्यो कि। त्यही भएर पनि होला आज चाहिँ जे छु जारी छ, कन्टिन्यू चलिरहेछ।
यात्रा जारी छ। जस्तो अघि भगवान्मा अलिअलि आस्था छ भन्ने कुरा सुरुमै भइसकेको छ होइन?
हजुर।
ठ्याक्कै भगवान् भेट भयो, एउटा कुरा माग्नु पऱ्यो, के माग्नुहुन्छ? हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.